गर्दाखेरि हामीले त्यो पैसा 3 लाख लगेर कलेजमा फी बिल दिन्छौँ। त्यसको बिचमा हाम्रो 900 विद्यार्थीहरू हुन्छ। हामीले यो जिल्लाभरिको 900 पोटेन्सियल स्टुडेन्ट सेलेक्सन गर्ने भन्ने हाम्रो मिसन छ। भनेको क्विजबाट 3-4 जना आयो, त्यो बिचमा हामीले अरू कम्पिटिसन गराउँछौँ। अरू के कम्पिटिसन हुन्छ भन्यो भने तपाईँहरू बिचमा यति बिचमा मैले गीत गाउन सक्छु भन्ने कोही हुनुहुन्छ भने त्यो बिचमा पनि हामी कम्पिटिसन गराउँछौँ। 1 2 3 4 कतिजना हुन्छ गीत गाउन सक्नुहुन्छ, सर मैले गीत गाउँछु भन्यो भने अनि गीत गाउने बिच बिचमा कम्पिटिसन गराउँछौँ भने सरले भन्नुहुन्छ ल प्लस टूको सबै भाइ बहिनीहरूको गीत सुनियो तर यी दुईटाको राम्रो लाग्यो भनेको आधारमा त्यसलाई पनि हामी पोटेन्सियल भनेर लिन्छौँ। त्यही बिचमा फेरि तपाईँहरू कस्तो के हुन्छ भन्दाखेरि बोल्न सक्ने भन्ने हुन्छ। म कसरी बोलिरहेको छु, म दिनभरि बोलिदिन्छु, तपाईँहरू बोल्न सक्नुहुन्न, अलिअलि बोल्नुभयो। मम्मीसँग अलि इजी बोल्नुहुन्छ, बाबुसँग अलि दकस मान्नुहुन्छ, बाहिर निक्लेपछि अलि दकस मान्छ, यहाँ बिचमा त यहाँ आउँदा आउँदै बिर्सिन्छु म किन आएको हो क्या। तर म 2 घन्टा भयो मजाले सासमा बोलिदिन्छु, टपिक साइड मलाई एउटा टपिक भएपछि म बोल्छु। हो त्यो यो कला तपाईँहरूको बिचमा कतिजना छ, म जस्तै त नहुन सक्छ, चिफ सर जस्तै नहुन सक्छ होइन, तर सम्भावना यसले गर्न सक्छ है, बोल्न सक्छ है भन्ने त्यस्तो कोही हुनुहुन्छ भने त्यो बिचमा पनि हामी ल्याएर यहाँ कम्पिटिसन गराउँछौँ। अनि तपाईँहरू बोल्ने हो, बोल्दै गर्दा चिफ सरले यो राम्रो बोल्यो है भनेर त्यसलाई पनि हामी सम्मान गर्छौँ। त्यस्तै गीत गाउन सक्ने कोही छ, नाच्न सक्ने कोही छ, त्यसलाई पनि हामी सम्मान गर्छौँ। त्यो बिचमा जस्तै म योभन्दा पहिला फलाना स्कुलमा पढ्थेँ, त्यो स्कुल मैले टपेको, त्यसलाई पनि हामी सम्मान गर्छौँ। म योभन्दा पहिला मेरो स्कुल लाइफमा म यो खेल खेल्थेँ, यो खेलमा म फुटबल, भलिबल, क्रिकेट, बास्केटबल के के छ खेलहरू, त्योमा म जिल्ला स्तरीय गेममा गएर जितेर फर्स्ट सेकेन्ड थर्डमा त्यो एउटा भएर आएको, हामी त्यसलाई पनि सेलेक्सन गर्छौँ। यसरी हामी यो बिचबाट तपाईँहरूलाई सेलेक्सन गर्छौँ। अनि त्यो यहाँ ल्याइसकेपछि हामी खाता दिन्छौँ, खाता उडाउँछौँ, तपाईँको चाहिँ अबिर लगाइदिन्छौँ, गिफ्ट दिन्छौँ होइन। त्यसपछि हाम्रो एक्सपर्ट क्विजको डिस्ट्रिक्ट लेभलको फाइनल हुँदाखेरि यस्तै पोटेन्सियल तपाईँबाट सेलेक्सन भएर आए जस्तै जिल्लाभरिका विद्यार्थीहरू 900 जना विद्यार्थीहरू बुटोल मण्डपमा बोलाउँछु। त्यो बेलामा पनि तपाईँहरूलाई फेरि त्यहाँ अब को हुन्छ, त्यहाँको मेयर हुन्छ अथवा कोही शिक्षा जिल्ला शिक्षाको कोही प्रतिनिधि हुन्छ, उहाँबाट तपाईँहरूलाई हामी सम्मान गर्छौँ। के भन्छौँ भने रूपन्देहीको प्रत्येक कलेज कलेजमा गयौँ, कलेज कलेज गएर हामी विद्यार्थी भाइ बहिनीहरूलाई भन्यौँ आऊ तिमीहरूको प्रतिभा देखाऊ भन्दा यतिजना विद्यार्थीले इन्ट्रेस्ट लिए, टोटल डाटा गिरवाड स्कुलबाट यतिले लिए, शान्तिबाट यति आए, यतिजनाले इन्ट्रेस्ट लिए। त्यो बिचमा हामी कम्पिटिसन गरायौँ। त्यो कम्पिटिसनमा यिनले यो विधामा जितिक्यो, त्यहाँको चिफ सरले भन्नुहुन्छ, त्यहाँको म्यानेजमेन्टले भन्छ, मैले आफैले हेरेँ, अनि यिनले यो गर्न सक्छ भनेर हामीले त्यो ठाउँमा त्यो बुटोल मण्डपमा गएर हामी तपाईँहरूलाई त्यो 900 बच्चाहरूको बिचको मध्ये एउटा हाम्रो गिर्वाण स्कुल पनि यो है, 1 2 3 यिनीहरू गिर्वाणबाट आएका हुन्, यिनीहरू यो विधामा तगडा छन्, यिनीहरू हेर्नुहोस् भनेर हामीले त्यहाँ लिएर गएर तपाईँहरूलाई परिचय गराउने। र तपाईँले त्यो क्विज पनि जित्नुभयो भने अहिले मैले भने हाम्रो कान्तिपुरमा र एनटिभीमा एक्सपर्ट क्विज भनेर आउँछ, त्यसको क्वार्टर राउन्डमा तपाईँलाई डाइरेक्ट इन्ट्री दिने। अब त्यो राउन्डमा गएर तपाईँ त्यहाँ गएर एक्सपर्ट क्विज भनेर त्यहाँ गएर बस्ने, अनि त्यहाँ गइसकेपछि तपाईँले जित्नुभयो। अब एक्सपर्टको तपाईँ नेसनल लेभलको क्विज जित्नुभयो भने त गिर्वाणको स्थान कहाँ भयो, मेरो स्कुल कहाँ पुग्यो, तपाईँहरू कहाँ जानुभयो, त्यसको हामी अहिले हिसाबै नगरौँ। तपाईँहरूको वे हो यसरी जाने। र हामीले यो किन गरेको भन्यो भने विद्यार्थी भाइ बहिनी विशेष गरी तपाईँहरूको एजको मान्छेहरूमा धेरै सम्भावना हुन्छ, तर त्यो सम्भावना विद्यार्थीले आफूले बुझ्दैन। ममा यो पोटेन्सियल छ, मैले फ्युचरमा यो गर्न सक्छु भन्ने बुझ्दैन, सरले भनेको मान्दैन। यो
5, 3 सबैबाट पास भएको छ। फेरि पनि पालो अडियन्सको।
के बाबु के बुझिएन, फेरि भन्नु त।
श्रुति लेखन भनेका छन्, गलत। यसको सही उत्तर हो डिक्टाफोन। डिक्टाफोन भन्छ। अब पालो फेरि पनि ग्रुप ए को क्वेसन नम्बर 1। संयुक्त राष्ट्र सङ्घलाई अर्को के नामले चिनिन्छ? संयुक्त राष्ट्र सङ्घलाई अर्को के नामले चिनिन्छ? संयुक्त राष्ट्र सङ्घलाई अर्को के नामले चिनिन्छ? गलत। पास। पास भएको छ। अडियन्समा कोही हुनुहुन्छ?
संयुक्त राष्ट्र सङ्घलाई राष्ट्रको अर्को नाम के हो? माफ गर्नुहोला, सही उत्तर हो विश्व नगर सभा। विश्व नगर सभा।